यति साह्रो गर्दा त बरु एक दुईवटा खुट्टा भाँचेर नि हात भाँचेर दबाई गरेर चाहिँ राख्नुपर्ने थियो कि बरु। अति नै दुःख दिएको कि, अति नै दुःख दिएको। यो कस्तो कस्तो भन्नु अब, जस्तै अब दाम्लो चुडाएर फुस्किएको गाई गोरु जस्तो के भयो कि हाम्रो चेली। अनि त्यही भएर हामीले चाहिँ त्यो व्यवहार गर्न बाध्य भएको हो। हाम्रो बहिनीको यो बाहना हो, नानी बिराम भयो भनेर। अब भाइ यहीँ छ, राति 12 बजीतिर दमक यहाँदेखि बाइकबाट पुऱ्याइदिएर
मैले पुऱ्याएको।
हजुर।
त्यो पनि भाडामा बस्दै गर्दा।
अनि पुऱ्याएर नानी साह्रै हो भने त हामी त अब आफ्नो भान्जा हो होइन, हेरेर बस्न सक्दैनौँ। हामी जुनैसुकै अवस्था पनि खटेको मान्छे हो क्या, सर सहयोग भनेको। अनि भाइले त्यति गरेछ, अनि त्यो भोलि पो थाहा भयो नानी बिराम छ भनेर। अनि मैले एकछिन आइतबार गएको थिएँ, भेटेर नानी यसो हेरेको नानी सन्चै थियो। उसलाई काठमाडौँ जाने सोच र त्यो एउटा केटासँग बोल्दै रहेछ, त्यो केटा विदेशबाट आउँदै रहेछ, त्यहाँबाट पनि भेट्ने उसको चाहिँ प्लान रहेछ क्या, योजना। अनि त्यस पछाडि नानीलाई पनि शुद्धै उठाएर गयो। अनि नानीलाई पनि हल्का अब मार्गी लागिराखेको अवस्थामा उहाँ पर चाहिँ हस्पिटलमा देखाउँदाखेरि त्यो अहिले ज्वाइँको बहिनीले भन्नुभएको नानी त्यो केटासँग बोल्दै हिँड्दै बस्दाखेरि नानीलाई छोडेर नानी हराएछ क्या।
आमा बस्नु न।
अनि काठमाडौँमा नानी हराएपछि धन्न त्यहाँ एकजना बहिनीले भेटाएर चाहिँ यो त मेरै बेड छेउमा बस्ने नानी हो भनेर एकजना बहिनीले भेटाएर चाहिँ आफन्तसम्म पुऱ्याइदिएको घटनाहरू पनि अहिले चाहिँ हामीलाई सुन्नमा आएको छ। उहीँ काठमाडौँमा हुनुहुन्छ हाम्रो त्यो ज्वाइँको बहिनी।
हजुर। अनि गाउँमा पनि धेरैपल्ट मिटिङहरू बसाएर के के सम्झाएको के भन्नुहुन्थ्यो?
सम्झाएको, धेरै सम्झाएको,
गाउँको आमा दिदी बहिनीहरू भेला पारेर त्यो भन्दैन अनि
हजुर हजुर।
सम्झाएको। माथि हाम्रो महिला एउटा सदस्यहरू हुनुहुन्छ, हाम्रो आफ्नै आन्टीहरू हुनुहुन्छ, उहाँहरूले पनि धेरै कुरामा सम्झाउनु भएको के, धेरै कुरामा सम्झाउनु भएको, यस्तो नगर बहिनी भन्दै सम्झाउनु भएको, सबैले सम्झाउनु भएको, तर नलाग्ने क्या। त्यो आफ्नै तालको घमण्डी मान्छे हो, उसले चाहिँ
भनेपछि सानैदेखि पहिलादेखि तपाईँहरूले माइतीको संरक्षणमा तपाईँहरूले चाहिँ उसलाई चाहिँ अझै सजिलो हुन्छ भनेर राख्नुभएको, तर अन्तिममा
राखेको। गणेश दाई एउटा हुनुहुन्छ नि कालो कोट लाउने, त्यो
हजुर हजुर, कालो कोट लाउनु दाइ।
त्यसले चाहिँ किन कुटो भनेर नि भनिरहेको थियो कमेन्टमा।
दाइले किन कुटो भनेर भनिराखेको छ यहाँ सामाजिक सञ्जालमा होइन। तर त्यो दाइले जुन माइतीले गर्नुपर्ने त्योभन्दा ठुलो जिम्मेवारी चाहिँ त्यो दाइले निभाएको छ क्या त्यहाँ। अब हाम्रो बहिनीलाई न त हामी कुदेर गएर ल्याउन सक्थ्यौँ होइन, न त नेपालको पुलिस प्रशासनले ल्याउन सक्थ्यो त्यो ठाउँबाट। त्यो गणेश दाई एकजना उसले त्यहाँको अरबीहरूसँग सबै कुरा मिलाएर त्यहाँको प्रोसेस अगाडि बढाएर गणेश दाई 2 महिना केस लडेर गणेश दाईले उद्धार गरेर नेपाल ल्याएको उही मान्छे हो। र एउटा
1,60,000।
2,20,000 त मैले कस्तो हालतबाट यहाँ नेपालबाट खोजेर पठाएको हो मैले।
यहाँबाट पठाएको पैसा, यहाँबाट पठाएको, घरबाट पैसा पठाएको, त्यो ऋण ज्वाइँले तिर्नुभयो। र काठमाडौँमा एउटा दिदी हुनुहुन्छ कविता विष्ट भन्ने होइन, होइन भाइ, कविता विष्ट कान्छी बहिनीलाई एयरपोर्ट झर्न साथै मारिदिन्छु भनेको ल कान्छी बहिनीलाई। तर उहाँ कविता विष्ट भन्ने एकजना दिदी हुनुहुन्छ, दुःख पाएको मान्छेलाई अति सहयोग गर्नुहुन्छ।
कविता नै हो र
हो, कविता विष्ट दिदी हो, म चिन्छु। अनि उहाँ दिदीले अति नै यसरी दुःख पाएको मान्छेहरूलाई सेभ गर्नुहुन्छ, हरेक कुरा गर्नुहुन्छ। अनि उहाँ दिदीले एयरपोर्ट झरे पछाडि उहाँकै होटलमा उहाँको घरमा लगेर राख्नु भएर भोलि यहाँ यता हिँड्दै गर्दा गाडी चढाएर खर्च दिएर पठाउनु भएको रहेछ उहाँ दिदीले पनि। त्यस्तो त्यस्तोसम्म गरेको हामीले हाम्रो चेलीलाई। ल तपाईँहरू कमेन्ट लेख्ने मान्छेले यति कुरा सबै बुझ्नुहोस् र त्यस पछाडि लेख्नुहोस् भन्छु म चाहिँ है।
त्यो पनि गणेशको आफ्नो आफन्त हुँदाले बचाएर नेपाल घर टेकाइदिएको।
अनि
नछोड्ने थियो अरे हात, अब दाजुलाई पनि हात छोड्ने, उता गएको मान्छेलाई पनि हात छोड्ने अरे,
हजुर हजुर।
अब जति व्याकरण त भाइहरूले भनिसक्नुभयो चाहिँ ले मलाई,
होइन?
तपाईँ चाहिँ उहाँको दाइ होइन?
म ठुलो दाइ हो, जब बहिनीले मलाई त्यो, म त हात लाउने पक्षमा थिइनँ, ढुङ्गा टिप्यो, तर पनि एकजना त्यो भाइले ढुङ्गा झारिदिनु भयो, त्यो सेतो सर्ट लाउने भाइले ढुङ्गा यसरी टिप्दै थियो, ढुङ्गा झारिदिनु भयो हातबाट, त्यहाँबाट चप्पल खोलेर मलाई चप्पलले हान्यो।
आउनु यता आउनु, तँलाई कुर्सीमा बस्ने, आउन त बस न। ल आऊ।
त्यो देख्नु पनि हुन्छ होला भिडियोमा, मैले छलेको पनि छु, एउटा चप्पल त मलाई लाग्यो पनि। अनि मैले चाहिँ दुई झापड हानेको हो। अनि मैले त हान्नु त अझै थियो, तर मलाई माया पनि लाग्यो, बहिनी हो, मलाई मात्रै हात मैले चाहिँ रोकेँ। अनि त्यस्तो पनि भएको। र अर्को दाइलाई पनि चप्पलले हान्यो, तर उहाँले पनि दुई झापड हान्नुभयो। किनभने
जस्तो एउटा चेलीलाई चाहिँ हान्नुपर्ने अवस्था कसरी आयो त्यो अलिकति विस्तार बताइदिनु न।
अब हान्नुपर्ने बाध्यता बहिनीले नै यो सिर्जना गरेको। हामीले पटक पटक बहिनीलाई सम्झाउँदा संरक्षण गर्दा पनि हामीले नलागेपछि यो सिर्जना चाहिँ उसैले गरेको। मलाई बहिनी कुट्न, बहिनीलाई थप्पड हान्न मलाई चाहना थिएन, रहर
मन थिएन नि त।
अनि कसै कुनै पनि दाइलाई चाहिँ आफ्नो बहिनीलाई थप्पड हान्न मन हुँदैन है।
थिएन, तर बाध्यता बनायो मात्रै। उसले यो सोचेको थियो भने मैले आफ्नो गल्ती त गरेको छु, तर त्यो गल्ती उसले स्वीकारेन के,
जे होस् तपाईँहरूले पनि माइतीहरूले पनि धेरैपल्ट चान्स दिनुभएको हो होइन त?
हजुर, धेरै चान्स दिएको।
अति धेरै चान्स दिएको, अति धेरै ज्वाइँले पनि अति धेरै चान्स दिएको। र अर्को कुरा म के पनि जोड्न चाहन्छु भने नि यतिमा, अब कमेन्ट लेख्दा हुन त मान्छेको आफ्नो आफ्नो मन हो होइन, हरेक जेसुकै पनि लेख्न सक्छ, लेखिन्छ, मैले पनि लेखेको होला कति ठाउँमा।
हजुर। आफ्नो आफ्नो सोच हो। हजुर। हजुर।
तर के भने अलिकति त्यो भिडियो हेर्दै गर्दा धेरै कुरा बुझेर मात्रै लेखिदिनु होला भन्छु। र हाम्रो ज्वाइँले मेरो बहिनीलाई के गर्नुभयो भने आज वर्षौँ बित्यो होइन, त्यो कुरा एक वर्ष भयो,
हजुर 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 हजुर।
आनन्दै ज्वाइँले कमाएर पठाएर पैसा पठाएर उसैको हातमा पैसा हुँदा हुँदै पुगेन। हेर्नु, अब विदेश जान्छु भन, विदेश गएर बसेन है, बिना सल्लाह
बिना सल्लाह विदेश गयो होला होइन? हजुर।
बिना
ज्वाइँ विदेशमा हुनुहुन्थ्यो, बिना सल्लाह विदेश गयो। अनि मैले यताउति सोच पनि गरेँ, बा पासपोर्ट बनाउनको लागि कहीँ कतै रोक्न मिल्छ कि भनेर यसो अलिकति बुद्धिजीवी मान्छेहरूसँग सोद्धाखेरि होइन त्यस्तो मिल्दैन, कसैको अधिकारमाथि हस्तक्षेप गर्नु हुँदैन है भाइ भनेर मलाई भन्नुभयो कि हाम्रो एकजना राम्रै मान्छे हुनुहुन्छ हाम्रो अलिकति अगुवाई, अनि उहाँले भन्नुभयो ल नि त ठिकै छ त्यो नरोकौँ भन्ने खालको मैले पनि भने।
हजुर।
अनि कान्छी हाम्रो बहिनी आफ्नै तरिकाले विदेश गएको हेर्नु, जाँदै गर्दा पनि लगभग 70-80 हजारको उसले पैसा चुना लगाएको हो। र त्यो पछाडि
त हामीलाई थाहा छैन नि फेरि त्यो विदेश जाँदैछ भनेर थाहा थिएन।
थाहै थिएन,
मलाई चाहिँ
काठमाडौँ जाँदाखेरि बल्ल थाहा भयो कसरी यो पासपोर्ट बनायो, कसरी भिसा दियो, लाग्यो, कसलाई त्यो एजेन्ट दलाल पक्रियो।
थाहै थिएन।
यो दुई नम्बरीबाट गएको, दिल्ली हुँदै, नेपालबाट गएको पनि होइन।
त्यसरी गयो र विदेशमा गएर अलपत्र पऱ्यो, काम गर्न नसक्ने, त्यही केटासँग नबोली एकछिन बस्न नसक्ने, अनि विदेशमा अर्का ठाउँमा फोन खेलाउनु नपाउँदा टाइम टेबल हो नि त फोनको पनि नहुँदाखेरि वहाँनिर उसलाई कुटपिट पनि भयो अरे, साबुनीले कुटो भन्ने खालको कुरा आएको थियो। अनि त्यस पछाडि यो कामै गर्नु सक्दैन, यसलाई फ्याँकिदिउँ भनेर उहाँको अरबीहरूले भन्दाखेरि चाहिँ अनि केस गर्नुपर्ने भयो। अनि त्यो जुन
जे होस् अगाडि पनि घरबार बिग्रेको छ, 2-3 पल्ट भइसकेछ होइन, धेरैपल्ट भइसकेछ नि त यसरी आउँदै जाँदै आउँदै जाँदै त गरेको त।
र पनि माइतीले सहज
आउँदै जाँदै आउँदै जाँदै
अँ।
स्वीकारेको।
केही नगरेको योभन्दा अगाडिसम्म हामीले एक ठ्याम पनि हानेको थियौँ हाम्रो चेलीलाई, यो पालि बाध्यतै बनायो क्या, बाध्यतै
हाम्रो लाटो सिधा हो नि त। हामी त
अब अर्को कुरो मैले के भन्न चाहेँ भने भदौ 1 गते राति आइतबारको दिन
बनायो।
10 बजी निक्लेको अरे, उसकै मुखबाट निक्ल्यो अरे त्यो पनि।
10 बजी राति निक्लिँदाखेरि 1 गतेको दिन चाहिँ के भयो भने 1 गतेभन्दा अगाडि होइन विष्णुको पैसा लिएको 52,000 पैसा एकजना विष्णु राई भन्नेसँग लिएको छ।
हजुर
अनि एउटा यो गरिबी निवारण भन्ने एउटा सञ्जाल छ, यो
हजुर।
संस्था हो, संस्था।
संस्था हो, नेपाल सरकारले नै यो दिएको।
अँ।
त्यो संस्था समूहबाट पैसा 75,000 निकालेको छ। अनि त्यही छेकछाक 2-3 दिन अगाडि पछाडि होला ज्वाइँले साउन 28-29 गते त उहाँ महिना मर्छ होइन, यहाँको
हजुर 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 हजुर।
72,200 रुपियाँ पठाएको छ पैसा।
आहा हजुर।
यति पैसा लिएर कुम्लाएर गएको छ।
कुम्लाएर गयो। अँ।
अब अहिले होइन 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 भनेर उफ्रिरहेको छ। अनि विशेष यो भिडियो हेर्ने साथीहरूले के रहेछ भित्र यसको रहस्य पहिला बुझेर कमेन्ट लेख्नु होला।
त्यो किन यसरी गर्नुभएको, मेरो बहिनीको पनि अब यस्तो छ, घरबार भएको मान्छे भनेर सम्झाउँदाखेरि त्यसले चाहिँ अनेक थरी मुखमा आए जति बोलेछ क्या। अनि मान्छेलाई बोल्ने शब्दै होइन त्यो, त्यस्तो शब्द बोलेछ। र अरू कुरा अब त्यसले त्यो केटाले बोलेको कुरा के के छ भने अब अस्ति त त्यो माथि भन्ने अवसर मौकै परेन होइन, त्यो मान्छे मार्छुसम्म भन्ने त्यसको अडियो रेकर्ड हामीसँग अहिले पनि सुरक्षित छ क्या। मान्छे त्योभन्दा अगाडि अब जस्तै अब दिदी, मेरो दिदी विदेशमा हुनुहुन्छ, दिदीलाई पनि त एयरपोर्ट झर्दै गर्दाखेरि तेरो लास मात्र निस्किन्छ एयरपोर्टबाट भनेको हामीसँग अडियो रेकर्ड छ, सुरक्षित छ।
तपाईँहरूलाई उल्टै धम्की दिएको। हजुर हजुर। अनि उहाँ 70 वर्ष पुगेको आमालाई पनि त होइन?
अब आमाको उमेर 70 वर्ष पुग्नुभयो, अब आमालाई पनि अनेक शब्द बोलेछ त्यो केटाले, त्यो नियत खराब भएको मान्छे हो। त्यस्तो कुराहरू पनि अब जस्तै कमेन्ट गर्ने अब हरेक सञ्जालहरूबाट होइन कमेन्ट गरिराख्नु भएको छ तपाईँहरूले, त्यो कुरालाई पनि यसो बुझिदिनु होला भन्छु म चाहिँ।
अनि तपाईँहरूले चाहिँ जे होस् धेरैपल्ट मिटिङहरू बसेर पनि योभन्दा अगाडि पनि यसरी चाहिँ थुप्रैपल्ट के के गरेको, हस्पिटलमा हुँदा पनि के भन्छ नानीलाई छोडेर कता के भएकोहरू।
काठमाडौँमा एकचोटि नानी बिराम भयो भनेर
अब हामीले उहाँ भन्यौँ, अब उहाँ
हजुर हजुर हजुर।
यस्तो भन्नुभयो ज्वाइँले चाहिँ कि अब के भयो कसो भयो, मेरो परिवार मैले खोज्नुपर्छ, तपाईँहरूले खोज्नुपर्छ, मैले तपाईँहरूलाई दिएको हो,
हामीलाई त टर्चर त यति दियो कि यति दियो कि।
अँ
तपाईँहरूकै साथमा छोडेर आएको हो म विदेश, तपाईँहरूले के खोज्नुपर्छ, नसक्नुहुन्न भने म आउँछु भन्ने खालको कुरा गर्नुभयो।
अह
ज्वाइँको बहिनी काठमाडौँमा हुनुहुन्छ, उहाँ बहिनीले पनि त्यही भन्नुभयो, दाजु हामीलाई जसरी
हजुर।
उनीहरूको बाबुआमाले पनि त्यसै भनेको धादिङबाट पनि।
भए पनि चाहियो, बाबु जसरी पनि चाहियो भन्नुहुन्थ्यो त्यो बहिनीले। यो बहिनीले पनि सायद यो भिडियो हेर्नुहुन्छ होला, उहाँ बहिनीले पनि भन्नुभएको। र मैले बहिनीलाई भने, धेरै पटक भने पनि हुन्छ बहिनी, हामी अब सकेसम्म कोसिस गर्छौँ, खोज्ने कोसिस गर्छौँ, सक्दो कोसिस गर्छौँ, हामीलाई पनि अब त्यो सानो नानीको माया छ नि भन्ने खालको त्यस्तो कुरा गरेँ। तर उता अब जुन ज्वाइँको बुवाहरूसँग चाहिँ अब जोडिएको छुइनँ फोनमा होइन, उहाँ बुवाहरूले पनि भन्नुहुन्थ्यो अरे के हो कसो हो, हाम्रो सन्तान हामीलाई चाहिन्छ भन्ने खालको कुरा गर्नुहुन्थ्यो अरे क्या ज्वाइँले भन्नुभएको। अनि ज्वाइँले पनि त्यही भन्नुहुन्थ्यो। अनि त्यो भए पछाडि अनि ज्वाइँ आउँछु कि आउँछु भन्नुभयो, अब हामीले नआऊ भन्न पनि सकिएन, लु आउनु, अनि मिडियालाई हामीले खबर त दिएको हो, ज्वाइँ आउनुभन्दा अगाडि नै मिडियालाई खबर दियौँ।
हजुर।
हामीले त तपाईँहरूसँग त दुईवटा मिडिया भइसक्यो त यहाँ बोलाइसकेको त।
हो हो हो।
हाम्रो खेम सरहरूलाई पनि हामीले बोलायौँ र एकचोटि उहाँहरूलाई पनि हामीले सबै होलिया दिएको छौँ।
हजुर।
पुलिस केस गऱ्यौँ, हाम्रो यहीँनिर स्थानीय चौकी छ होइन,
त्यो 1 गते हराइरहँदाखेरि कोही भाइ प्रशासनमा गइयो, कोही भाइ साथीभाइ गुहार गरेर यतापट्टि ठुलो पाखा छ, यत्रो यो जङ्गल छ, 6-7 जना बा सुसाइड गरेर पो गयो कि होइन।
भा नराम्रो काम पो गर भनेर। हजुर।
त्यो यति तरास भयो हामीलाई। अब भरे खोल्दै जाँदाखेरि पैसा पनि निकै बोकेर गएको छ अरे, नानी पनि छैन। अब बा चाहिँ खोलामा हाम फाल्यो होइन, कुन जङ्गलमा पो बा त्यस्तो विष सेवन गरेर मरेको छ, के भएर म चाहिँ चौकीमा गएँ।
कपडा पनि छैन।
हजुर।
यहाँ भाइहरू चाहिँ गाउँको साथीहरू केटाहरू भेला गरेर 2 दिनसम्म हामीले खोज्यौँ जङ्गल। 2 दिनपछि के समाचार आयो भने फल्नाको बहिनी त त्यो चोकमा पो अटोको छेउमा उभिराखेको थियो भनेर चाहिँ मैले सुनेपछि हामीले
बैनीलाई।
हाम्रो गाउँको चिनेकै भाइले नि, हाम्रो
चाहिँ खोज्नको
हजुर।
गाउँकै आफन्तै छ्यामाको छोराले भेटाएछ के, तर
लागि
ए
उसले चाहिँ यस्तो घटना घटेको भन्ने थाहा पाएको रहेन रहेछ त्यो दिनसम्म।
हजुर।
अनि कहाँ हिँडेको होला यो दिदी भनेर वास्तै गरेन छ क्या त। नभएदेखि त्यो भाइले कराकुर पक्रेर हामीलाई खबर गरिहाल्थ्यो क्या त, हाम्रै भाइ हो।
हजुर।
अनि त्यस्तोसम्म पनि भेटेको रहेछ। अनि त्यहाँदेखि चाहिँ पत्ता लाग्यो कि त्यहाँदेखि खोज्न छोड्यौँ, त्यहाँदेखि अनि खोज्न छोड्यौँ।
हामीले खोज्न छोड्यौँ, त्यहाँबाट खोज्न छोडेको
नत्र हामी पुलिस प्रशासनमा पनि गएको हो, होलिया सबै दिएको हो, सबै गरेको नि हामीले, धेरै गऱ्यौँ बहिनीको लागि, धेरै गऱ्यौँ।
जस दुःख सुख पर्दा पनि तपाईँहरूले नै हेर्नुभयो होइन, साह्रो गाह्रो पर्दा पनि। अनि अब ज्वाइँले पनि त्यति सुखमै राखेको र पनि अब अन्तिममा बाउ माइती सबैको इज्जत पटक पटक फालिसकेपछि हात छोड्नु बाध्य हुनुभयो।
बाध्यता मैले हात छोडेको दुई झापड चाहिँ मैले हानेकै हो। अब अरू पनि हान्थेँ होला, तर मैले हात थामेँ, अरू पनि मैले थप्थेँ होला।
त्यो पनि उसले हात नला।
होइन, गर्नै पर्दा त भन्नुपर्छ।
जस ज्वाइँ पनि त तपाईँहरूको अब होइन, ज्वाइँले अब त्यत्रो सुखमै राखेको छ, त्यत्रो वर्ष कमाएको खाडीमा कमाएको पैसाहरू अब उसले त्यसरी हावामा उडायो सक्यो होइन, त्यही माथि अहिले डुबाएर लाखौँ डुबाएर गयो। अब न त अब ज्वाइँ आयो, अब न त बुढी साथमा छ,